श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सहकारी ठगी घटनाका संलग्न व्यक्तिहरूले उन्मुक्ति पाउने अवस्था सिर्जना हुन सक्ने आशंका व्यक्त गरेका छन्। उनले सरकारद्वारा राज्य कोषबाट सहकारी पीडितहरूको रकम फिर्ता गर्ने तयारीप्रति टिप्पणी गर्दै यस्तो व्यवस्था गलत सन्देश जाने भन्दै प्रश्न उठाएका हुन्। सामाजिक सञ्जाल मार्फत उनले सहकारी ठगीका घटनाहरू अझ बढ्न सक्ने चेतावनी दिँदै अब सहकारी ठगहरूले उन्मुक्ति पाउने स्थिति आएको जस्ता धारणा व्यक्त गरेका छन्। उनको भनाइमा राज्यले पीडितको रकम सरकारी स्रोतबाट तिर्ने अभ्यासले भविष्यमा ठगी प्रवृत्ति झनै बढ्न सक्ने जोखिम रहेको उल्लेख गरिएको छ। यसअघि भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले सहकारी पीडितहरूको बचत फिर्ता गर्न चक्रिय कोष मार्फत 25 करोड रुपैयाँ पुँजीका रूपमा व्यवस्थापन गर्ने योजना अघि सारेको थियो। उक्त रकमका लागि अर्थ मन्त्रालयसँग समन्वय गरिएको जानकारी दिएका थिए।